नमस्कार साथीहरू, आज मङ्सिर 4 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज हिजो बन्द पछाडि खुलेको शेयर बजारमा करिब 51.11 अङ्कले घटेर 2700को मनोवैज्ञानिक रेखातर्फ नेप्से इन्डेक्स आइपुगेको छ। आज बजार किन यति फराकिलो अङ्कले घट्यो, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट, अबको सपोर्टको अवस्था कता देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सिमेन्ट कम्पनीहरू मध्येबाट एउटा मात्र नाफा कमाउन सफल cement company Shivam cement company लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अहिले यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको यो सुई 66.96 को ग्रिडीमा आइपुगेको छ। आज 81 किन लगानीकर्ताको मनोबल खस्क्यो भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 1.85% घट्दै 2702.65 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट गर्दै गर्दा ब्याङ्किङ सेक्टर सबै सेक्टरहरू आज घटेका छन्। सबभन्दा बढी घट्ने सेक्टरमा आज hotel and tourism sector, hydro power sector, development, finance लगायतका सेक्टरहरू रहेछन् भने आज टप गेनरमा आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यो गुराँस लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो पोखरा फाइनान्स, यो डेबेन्चर, एमएलबिएस भनेको मानुसी लघुवित्तीय संस्था लिमिटेड, आइएलबिएस भनेको इन्फिनिटी, ऊर्जा लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा एनजिपिएल रहेछ आज। त्यस्तै गरी यो समृद्धि फाइनान्स, जानकी फाइनान्स, डिएलबिएस, त्यस्तै गरी Malung hydro power company limited, MKHL, new Nepal ware housing, त्यस्तै गरी यो पिपल्स हाइड्रो पावर, डिबेन्चर होइन यो गणपति माइक्रो फाइनान्स र बिएसडिसी लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनजिपिएल छ, समृद्धि छ, पोखरा छ, पेपोल छ, सिङ्गटी छ, ऊर्जा छ, जानकी एनएफएस, सप्तकोशी डेभलपमेन्ट, एचआरएल लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रो, माइक्रो फाइनान्स तेस्रो, commercial bank, development, life investment, non life others, hotel and tourism sector आज टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 145 नम्बर र 57 नम्बरले मात्र बाई गरेको रहेछ, बाँकी 8वटा ब्रोकरको आज सेलिङ रहेछ। यसबाट हेर्दाखेरि आज बजारमा भीषण सेलिङ छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोट सिटबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज 51.11 अङ्कले बजार घटेको छ। मजाको बियरिस क्यान्डल फर्मेसन गरेको छ, बियरिस मरबुजो होइन, बियरिस क्यान्डल फर्मेसन गरेको छ। र अबको सपोर्ट भनेको हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ, यो 2680 देखि 2700 को एरिया अबको सपोर्ट हुन सक्छ। किन हुन सक्छ भन्दा यहाँ एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, चार क्यान्डल पछि बल्ल यसले ब्रेकआउट गरेर माथि गएको थियो। यता पनि एक क्यान्डल, दुई, तिन, चार क्यान्डल पछि माथि गएको थियो रेसिस्टेन्स लिएर। यता दुई क्यान्डलको रेसिस्टेन्स थियो, यता तीन चारवटा क्यान्डलको सपोर्ट थियो, यता तीनवटा क्यान्डलको रेसिस्टेन्स थियो। त्यो एरिया भनेको कहाँ पर्छ त भन्दाखेरि 2680 देखि 2700 को एरियामा पर्दछ, जुन एरियामा आज सपोर्ट लिन पनि खोजेको हो कि लोवर स्याडो बनाएको छ। आज लो आउँदाखेरि 2696.42 सम्म झरेको रहेछ र यो तलबाट यो हाई र यो हाईलाई खिचेको सपोर्टको ट्रेन्ड लाइनलाई आज मजाको बेरिस क्यान्डलले चाहिँ ब्रेक डाउन गरेको छ। र अस्तिको क्यान्डल हामीले नेगेटिभ क्यान्डल बनेको छ, यस्तै क्यान्डल बन्न खोजेको हो कि जस्तो भन्ने कुरा पनि गरेका थियौँ। यदि यो सपोर्टलाई पनि तोड्न बजार सफल भयो भने, तलतिर जान सफल भयो भने त्यस पछाडिको सपोर्ट भनेको त यो स्ट्रङ सपोर्ट यो नै छ, यो 2585 देखि 2630 को सपोर्ट। तर बजारको डाउ थ्योरीको रुल्स अनुसार यो लो भन्दा अब तल जान मिल्दैन।
यदि गयो भने डाउन ट्रेन्ड भयो फेरि मार्केट। अहिलेसम्म यो हाई बनायो अनि यो लो बनायो, हायर हाई बनाउन सकेको छैन अझै, किन भन्दा यो हाईलाई तोड्नु पर्यो, यो इम्पल्सिभ वेभ 1 तोड्नु पर्यो। तर हायर लो बनाएको थियो, अब हायर लो दोस्रो लो बनाउनु पर्यो। जस्तै यहाँबाट भोलि फर्क्यो भने हायर लो नै बन्छ अनि बल्ल यसलाई तोड्न सफल हुन्छ। तर योभन्दा तल गयो भने त फेरि लोवर लो बन्न सुरु गर्छ, त्यस पछाडि बजार चाहिँ अलिकति डाउनमा जान सक्छ। अनि यताबाट यो लोको क्यान्डल र यो लोको क्यान्डललाई आधार मानेर खिचिएको सपोर्ट लाइन फेरि यही एरियामा पर्दो रहेछ, यही एरियामा पर्दछ। किन भन्दा यो एरिया अबको सपोर्ट हुनसक्छ, स्ट्रङ सपोर्ट होइन, माइनर सपोर्ट चाहिँ हुनसक्छ। यो चाहिँ स्ट्रङ के भयो त भन्दा रेसिस्टेन्ट भयो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन सङ्घर्ष गर्यो, त्यसलाई तोड्न सकेन, आज झर्यो, बेरिस क्यान्डलसहित आज तल गयो। यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो लोबाट अहिलेको जुन हाई थियो 2788.12, त्यो 12मा चाहिँ फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि जुन एउटा नन ट्रेडिङ जोन भनेर हामीले चिन्ने गरेका छौँ, यो 0.236 2706.58, त्यसलाई तोडेर तल गयो। अझै तलै गयो भन्न त मिल्दैन। यदि भोलि यहीँबाट फर्क्यो भने यही सपोर्ट हुन्छ, नन ट्रेडिङै सपोर्ट हुन्छ। भोलि यो लाइनलाई छोडेर क्यान्डल तल गयो भने चाहिँ अलिक तलै जान सक्ने सम्भावना हुन्छ। 2656 0.382तिर देखाइराखेको छ। त्यस पछाडि चाहिँ 2615 भनेको त यो पहिलाको यो लोतिर आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण यहीँबाट फर्किन्छ कि आज भन्ने आशा गरौँ। आज बजार यसरी प्यानिक हुनुपर्ने केही पनि कारण थिएन, किन भन्दा बैंकहरूले मङ्सिरको लागि पनि बेस रेट घटाइसकेका छन्। त्यसको असर चाहिँ हिजो आज तपाईँहरूले देख्नुहुन्छ, प्रत्येक बैंकहरूले चाहिँ यो सेयर कर्जा लोनको इन्ट्रेस्ट रेट घटाएको व्यापक रूपमा सामाजिक सञ्जालमा आइराखेको थियो। नबिल ब्याङ्कको घटेर 8%तिर आइसकेको छ। त्यसकारण अलि ठुला खेलाडीहरूले यो दुर्गा प्रसाईको जुन अराजकतालाई आज सरकारले रोकथाम गर्नको लागि आज पक्रेको कारण देखाउँदै घटाएका हुन् कि अब लोन लिएर व्यापक रूपमा उठाउनको लागि बजार अलिकति तल झारेका हुन् कि अपरेटरहरूले, किन भन्दा आज भोल्युम पनि त परेको छ, मजाले भोल्युम परेको छ, 10 अरबभन्दा माथिको भोल्युम छ, 10 अरबभन्दा माथि भोल्युमसहित बजार घटेको छ। बायरले केही सोचेर 10 अरबको सेयर किनेका पनि होलान् भन्ने कुरा हामीले निराशावादी कुरा गर्नु हुँदैन, आशावादी छौँ। किन भन्दा रेमिटेन्स अहिलेसम्म केही हाइएस्ट रेमिटेन्स आयो भनेर आज न्युजहरू आइराखेका छन्, ब्यालेन्स अफ पेमेन्ट पोजिटिभमा गयो भनेर न्युजहरू आइराखेका छन्। सबै कुराहरू सकारात्मक छँदा छँदै पनि आज बजार त्यसरी घट्नुपर्ने कारण थिएन। अब दुर्गा प्रसाईलाई सरकारले समात्यो, काहीँ अस्थिरता सिर्जना हुने हो कि देशमा भनेर लगानीकर्ताहरू आत्तिँदाखेरि बजार घटेको हो जस्तो लाग्छ। तर दुर्गा प्रसाईले जुन बैंक तथा वित्तीय संस्थामा जुन अराजकता एउटा निम्ताएका छन्, उनलाई समातेर जेलमा राखिदियो भने त त्यो अराजकताको अन्त्य भएर झन् बैंक तथा वित्तीय संस्थाको रिपोर्ट राम्रो आएर लगानीकर्तालाई फाइदै हुनुपर्ने हो, किन आत्तिनुपर्ने आवश्यकता छ? त्यसरी आत्तिनुपर्ने आवश्यकता छैन। अब म तपाईँहरूलाई के भन्छु भने यो 0.236 जुन 2706 भन्दा तल त गयो, आज 2702.65मा बन्द दियो। अब भोलि यहीँबाट सपोर्ट लिएर फर्कियो भने यो क्यान्डलभन्दा माथि गएपछि हामीले बाई गर्नु पर्यो। 2759.54, 2760तिर भोलि क्यान्डलले क्लोजिङ दियो भने मजाले इन्ट्री गर्नुहुन्छ। तर यो लाइनलाई छोड्यो, 0.236लाई छोडेर लाइन तलतिर गयो भने फेरि 0.382तिर आउन सक्छ, जुन 2656 देखाइरहेछ। त्यस पछाडि 0.5 एकचोटि बजार बढेर माथि गइसकेपछि 0.5मा सपोर्ट लिन्छ भनेर यो थ्योरीले भन्छ। यहाँसम्म आयो भने त फेरि यो पहिलाको लोसम्म आउँछ। हायर लो, हायर हाई बनाएको छैन, हायर लो त बनाएको थियो, यहीँबाट फर्क्यो भने अर्को हायर लो बन्छ। यस्तो अवस्था यो फिबोनाचीबाट देखिन्छ भने अरू टुल्सबाट हेरौँ, जस्तै पिभोटबाट हेरौँ। पिभोटको बेस लाइन भनेको त्यही 2656तिर पर्दो रहेछ, 0.382तिरै पर्दो रहेछ पिभोटको बेस लाइन। त्यस्तै गरी यता सुपर ट्रेनबाट अझै सेल सिग्नल दिएको छैन। अब सुपर ट्रेनकै लाइनलाई के गर्न सक्छ, सपोर्ट बनाउन सक्छ, जुन 2680तिर पर्न जान्छ। त्यस्तै गरी अर्को चाहिँ इचिमो क्लाउडबाट हेर्दाखेरि आज चाहिँ फर्स्ट सेल सिग्नल दिएछ, किन भन्दा कन्भर्जन लाइनभन्दा तल क्यान्डल गयो। अब यो बेस लाइनमा सपोर्ट लिन्छ, किन भन्दा पहिला पनि बेस लाइनमै सपोर्ट लिएको थियो। क्लाउड चाहिँ खुम्चिएर अब ग्रिन जोनमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था पनि देखिन्छ। यसरी हेर्दाखेरि बजार त्यति धेरै निराशावादी हुनुपर्ने आवश्यकता छैन। अब यो चोकुलको रेसिस्टेन्स चाहिँ 2734, 2780 देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 2610 देखाइराखेको अवस्था छ भने ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको छ, ब्रेकडाउन गरेको छ आउटभन्दा पनि। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अर्को सुखद कुरा अब हामीले के आशा गर्न सक्छौँ त भन्दा मिडल बेन्डको जुन बलिन्जर बेन्डको मिडल बेन्डको यो रेड लाइन छ, त्यही रेड लाइनबाट पहिला पनि फर्किएको हुनाले अब भोलि पनि यही लाइनमा आज टच गरेको रहेछ। यो लाइन भनेको 2696.88 रहेछ, आज लो आउँदा 2696.42 सम्म आएको रहेछ। त्यही मिडल लाइनलाई टेस्ट गरेर माथि जान पो खोजेको हो कि भन्ने पनि आशा गर्न सक्छौँ। मिडल बेन्ड छोड्यो लाइनमै बसेर तल गएर आत्तिनु पर्दैन, छोडेरै तल गयो भने फेरि लोवर बेन्डसम्म आउन सक्छ, जुन 2605तिर देखाइराखेको छ लोवर बेन्ड पनि। यता भोल्युम चाहिँ आज अस्ति आक्रामक बाइङको भोल्युम थियो, आज भोल्युम त छ 10 अरब 46 करोडको भोल्युम छ, तर अस्तिको बाइङको जति आज सेलिङको भोल्युम छैन। एभरेज लाइनभन्दा माथि छ। 10 अरबभन्दा प्रत्येक यो दिन पछाडि प्रत्येक दिन 3 दिनसम्म 10 अरब, यता चाहिँ 7तिर पर्दै थियो, यता 10 11 थियो, यता चाहिँ 9 थियो। लगभग 10 अरबभन्दा एभरेजमा भोल्युम पर्नु भनेको पक्कै पनि यहाँ केही चल्दैछ, ठुला खेलाडीहरूले उठाउँदैछन्, किन भन्दा ब्याजदर निरन्तर रूपमा घटिराखेको छ। अब सेयर लोनको ब्याजदरै 7%मा झर्ने अवस्था देखिराखेको छ। त्यसकारण अहिले आत्तिनुपर्ने आवश्यकता छैन। सबै कुराहरू सकारात्मक छन्, नकारात्मक केही पनि छैनन्। एउटा बाई अपर्च्युनिटी हो कि आजको घटाइ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यता आरएसआई भने 60मा फेरि यम जस्तो बनाएर तल झऱ्यो कि यम प्याटर्न बनायो, आरएसआईबाट अलिक नेगेटिभ भयो। अब न्युट्रल जोन भनेको 51बाट फर्किन्छ कि पहिला पनि त्यही लेभलबाट फर्किएको थियो भनेर आशा गरौँ। स्मुथिङ लाइनलाई पनि आज क्रस गरेको रहेछ, पहिला चाहिँ स्मुथिङ लाइनमा सपोर्ट लिएर उठेको थियो, आरएसआईबाट अलिक नेगेटिभ देखियो बजार भने। यता एमएसिडीबाट अब हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ, त्यसमा हामी चनाको हुनु पर्यो। हुक बनायो भने एकदम स्ट्रङ अप ट्रेन्ड जान्छ, जस्तै यहाँ हुक बनाएको थियो त्यस्तै हुक बनाउनु पर्यो। यदि बेरिस क्रसओभर गरेर जिरो लाइनभन्दा तल एमएसिडी लाइन र सिग्नल लाइन गयो, बार पनि जिरो लाइनभन्दा तल भन्यो, फेरि बजार नेगेटिभ वेभमा जान सक्छ भनेर पनि हामी सचेत हुनुपर्छ भने स्टोकेस्टिक आरएसआई अझै पनि बुलिसमै छ, टर्न चाहिँ गरेको छ, तर अझै हामी डराउनु पर्ने आवश्यकता छैन। स्टोकेस्टिक आरएसआईबाट मनी फ्लो इन्डेक्सबाट अझ हल्का सेलिङ, त्यति ठुलो सेलिङ त होइन, हल्का सेलिङ भएको अवस्था देखिन्छ। किन भन्दा 10वटा टप ब्रोकरमध्ये 8वटाको आज सेलिङ छ, 2वटाको मात्रै बाइङ छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि अब भोलि यो मिडल बेन्डमा सपोर्ट लिएर उठ्यो भने अप ट्रेन्ड समात्न सक्छ, किन भन्दा नकारात्मक अहिले केही पनि छैन। खालि दुर्गा प्रसाईलाई समातिएको कुराले हामी लगानीकर्ता आत्तिनुपर्ने आवश्यकता छैन। अरू सेयर बजारलाई प्रभावित पर्ने फ्याक्टरहरू सबै पोजिटिभ छन्। इकोनोमिक फ्याक्टरदेखि लिएर ब्याङ्कको ब्याजदरदेखि लिएर राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा पनि पोजिटिभ आउँदैछ भनेर भनिँदैछ। त्यही पोजिटिभ आउने भएर घटाएर उठाउन पो खोजिएको हो कि, तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, सचेत हुँदै लगानी गर्ने हो, अगाडि बढ्ने हो, प्रफिट भएकामा बुक पनि गर्ने हो, तल आउँदाखेरि बाई पनि गर्ने हो। यो रणनीति अपनाएर अगाडि बढ्नको लागि लगानीकर्ता मित्रहरूलाई अनुरोध गर्दै तपाईँहरूले यो स्मार्ट वेल्थ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने अहिले अझै पनि यसको 50% डिस्काउन्ट छ। तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने 50% यसमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले शिवम सिमेन्ट कम्पनी लिमिटेडलाई विभिन्न फन्डामेन्टल र टेक्निकलबाट विश्लेषण गर्न जाँदैछौँ। यसको चाहिँ पेड अप क्यापिटल 5 अरब 3 करोड छ, 100% चाहिँ पब्लिक सेयरमा कन्भर्ट भइसकेको छ। अहिलेको फर्स्ट क्वार्टरको रिपोर्टमा अधिकांश सिमेन्ट कम्पनीहरू, सबै सिमेन्ट कम्पनी, अधिकांश होइन सबै सिमेन्ट कम्पनीको नेगेटिभ रिपोर्ट आउँदै गर्दा यसले चाहिँ पोजिटिभ निकालेको छ। इपिएस पनि प्लस छ, 1.02 छ। नेटवर्थ चाहिँ 189.28 छ, यो पनि हामीले राम्रै मान्नु पर्यो, तर पी रेसियोबाट एकदमै ओभर भ्यालुड छ। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै छ भनेर बुझ्नु पर्यो। अरू चाहिँ नेगेटिभ छन् भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो कम्पनी कसले एकुमुलेसन गरिराखेको छ, जस्तै आज 44 र 20ले भयङ्कर एकुमुलेसन 10 6 लगभग 17 के चाहिँ एकुमुलेसन गरेका रहेछन् भने 48ले जम्मा 6.41 के डिस्ट्रिब्युसन गरेको रहेछ। आजको दिनमा 44, 20, 49, 34, 58, 42 लगायतको ब्रोकरको बाई छ भने सेल गर्ने बाईमा 10,970 छ, सेल गर्ने टप ब्रोकरमा 58 रहेछ, 8,821 छ, 48, 49, 59 ब्रोकरको सेल छ। त्यस्तै गरी आज सर्किटमा यसको काम भएन। ब्लकमा कुरा गर्दाखेरि आज सेलिङको ब्लकमा काम भएको रहेछ, 4500 किता सेल भएको देखाएको छ, पुरै रेड पाइ चार्ट बनेको छ भन्ने कुरा राख्न चाहन्छु। सिग्नलबाट हेर्दाखेरि यसको प्राइस एक्सन सिग्नलबाट हेर्दाखेरि यस्तो अवस्था देखाइराखेको छ।
यो इन्ट्री अबभ 603 भन्दा माथि गयो भने इन्ट्री गर, 653मा गयो भने प्रफिट बुक गर भनेर यो चुकुलले जानकारी गराइराखेको छ। चुकुलका यी विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट तपाईँलाई डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट यो सेक्टरलाई विश्लेषण गर्दा यो पनि यहाँ 7200देखि 7500मा धेरैचोटि सङ्घर्ष गरेको रहेछ। यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, तेस्रोचोटि पनि तोड्न नसकिसकेपछि यताबाट गएको ट्रेन लाइनलाई आज ब्रेकडाउन गर्दै अब यो रेसिस्टेन्टबाट ठोकिएर तल झर्दै 6550देखि 6780सम्म आउने हो कि भन्ने अवस्था देखिन्छ। तर यसले जुन हायर लो बनाएको थियो त्यो लोभन्दा तल गयो कि आज नेगेटिभ कुरा, यो लोभन्दा अलिक तल गयो, तर यो लोभन्दा तल गयो भने अलिकति डेन्जर हुन्छ, त्यस पछाडि त्यसको यात्रा पुरै डाउनमा हुन्छ, तर यहाँभन्दा तल पक्कै पनि जान्न होला भन्ने हामीलाई लाग्दछ। आजको दिनमा यो सिआइटी, निल, एसएलबिबिएल लगायतका 8वटा कम्पनी मात्र बाई लिस्टमा देखाइराखेको छ एआई चार्टले। जस्तै एसएलबिबिएललाई बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यसको सपोर्ट 915देखि 970मा रहेछ, यो रेन्जमा बाई गर। अनि त्यस पछाडि गएर 1210देखि 1250मा बेच, जुन बाईको रिस्क रिवार्ड रेसियो, बाई सेलको रिस्क रिवार्ड रेसियो रिस्क 1 हुँदा रिवार्ड 4.36 छ र 915 भन्दा तल गयो भने स्टप लस सान भनेको रहेछ। यता सेल लिस्टमा भएका कम्पनीहरू आज पक्कै बढेका होलान्, आज 70वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टले देखाएको छ। यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब शिवम कम्पनीलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा 3 दिनसम्म पुरै bearish candle 3 black crow क्यान्डलले फर्मेसन गरेको रहेछ र आज 0.5 यहाँबाट जुन सपोर्ट लाइन फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि आज 0.5लाई पनि तोडेर तल गएको रहेछ। 593मा यसको 0.5 रहेछ सपोर्ट, आज 591मा। अब यसको यात्रा कहाँसम्म जान सक्ने देखियो त भन्दा 0.618 जुन थ्योरी यसले हायर लो बनाएको त्यो लोभन्दा तल गयो भने लोवर लो हुन्छ, त्यस कारण योभन्दा तल जानु भएन। यो लो कति थियो, यो लो कति थियो भन्नुहुन्छ भने 587 थियो, यो यहीँबाट फर्क्यो भने बल्ल यसको हायर लो मेन्टेनै हुन्छ, नभए 0.618 भन्दा तल त पक्कै नजाला, किन भन्दा रिपोर्ट पनि राम्रै पस्केको छ, नगद लाभांश पनि यसले राम्रै दिन सक्छ, यस्तो अवस्था यहाँबाट देखिन्छ। अबको यसको सपोर्ट भनेको यो भयो 0.618 भनेको 577देखि 587 एकदमै स्ट्रङ सपोर्ट छ, यतैदेखिको यता छ, यता रेसिस्टेन्स सपोर्ट, यता रेसिस्टेन्स सपोर्ट, यहाँ सपोर्ट, फिबोनाचीको एकदमै गोल्डन रेसियो पोइन्ट। अब रेसिस्टेन्ट भनेको फेरि यता छ, कता छ भन्नुहुन्छ भने 645देखि 660को रेसिस्टेन्स छ। यसपालि पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, यता पनि ठोकिएर तल झरेको थियो। त्यस पछाडि भने यसको रेसिस्टेन्ट भनेको 760देखि 780को हुनसक्छ भनेर विभिन्न टेक्निकल टुल्सले यो कम्पनीको बारेमा जानकारी गराएका छन् भने अब यसको रेसिस्टेन्ट भनेको 635 एउटा, R1 R2 भनेको 660तिर देखाइरहेछ भने सपोर्ट यसले 587तिर देखाइरहेछ, जुन हामीले क्यान्डलस्टिकको 577देखि 587मा यसको सपोर्ट परेको छ। दोस्रो सपोर्ट भनेको त अलिक तलै हामीले जुन एरिया बनाएका छौँ 515देखि 530को एरियामा 526मा चुकुलले देखाइराखेको छ। ट्रेन लाइन ब्रेकडाउन गरेर तल खसिसकेको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि हाइलोबाट हेर्दाखेरि यसले लो यो आरएच बनायो, यता लोवर लो बनायो कि यो हायर लो थियो, यहाँ आएर लोवर लो बनाउन खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको विश्लेषण, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। यो भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा गेन तपाईँहरूलाई भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्, बेल बटनमा क्लिक गर्नुहोस्, हामीलाई अझ प्रोत्साहन गर्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस् अनि हामी बाँकी कुरा पनि गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।